गाह्रो छ है।
खसेर पस्नु पर्यो।
ब्लिडिङ हुने कारण चाहिँ के हो भन्दाखेरि त्यो मुटुले माथि दिमागमा पठाउनु पर्ने रगत पठाएन।
छातीमा लगाइदियो।
छातीमा लगाइदियो त चामल चाहिँ।
ल अलिकति आमा ढुङ्गो।
नमस्ते गाइस, सबैजना सन्चै आरामै हुन्छ होला। म सन्चै आरामै छु र अहिले चाहिँ म यहाँ लुगा लगाइसकेर कहाँ हिँडेको भन्दाखेरि मलाई आज एकदम दुःखद खबर लिएर हजुरको सामुमा आएको छ है। कहिले भएको भन्दाखेरि हिजो बेलुका भएको रहेछ र आज चाहिँ काठमाडौँमा भएको होइन। अनि आज चाहिँ ल्याउँदै हुनुहुन्छ यता अन्तिम संस्कारको लागि होइन। अहिले चाहिँ म मलामी हिँडिसकेको छु। अनि उहाँ चाहिँ फेरि मसँगैको हो कि ब्रो चाहिँ अब अलिक बिमारी हुनुहुन्थ्यो सानैदेखि होइन। अब खुट्टाहरू अलिक मजा नलाग्ने होइन। अब अनि दुइटै अब किडनीको क्यान्सर, दुइटै किडनी चाहिँ अब समस्या भएको है, त्यस्तो थियो। अनि चाहिँ डेथ भएछ गाइस, एकदम नरमाइलो। मेरो चाहिँ साथी जस्तै उहाँको अब दाइको छोरा मेरो भतिज चाहिँ भान्जा भतिज। अनि चाहिँ एकदम सानो बेला म काठमाडौँ पढेको थिएँ नि त, अनि सँगै पढिन्थ्यो, बसिन्थ्यो, खेलिन्थ्यो, खाइन्थ्यो, रमाइलो गरिन्थ्यो, त्यो हामी मिल्ने थियौँ। यस्तो नरमाइलो भइरहेको छ गाइस, के गर्नु है। अब आफूले भनेर पनि नहुने रहेछ। अब दिन मान्छेहरूको दिन अब आफ्नो होइन भाग कर्म जति जेलसम्म अब बाँचिन्छ त्यतिसम्म अब बाँच्ने रहेछ। अहिले चाहिँ बजार पनि आइसक्यो होला, पञ्चाडो बजार है, एम्बुलेन्समा ल्याउनु भएको हो। त्यसैले अहिले चाहिँ अब म चाहिँ हिँडेर पनि जान सक्छु, गाडीमा पनि जान सक्छु। यहाँदेखि चाहिँ हाम्रो 1 घन्टा लाग्छ वहाँनिर अब पुग्नु। बुढी त अब अब तलै हो। त्यस कारण आज के कस्तो हुन्छ अब यस्तो अब मलाई पनि यस्तो ठाउँमा त अब भिडियोहरू चाहिँ नगर्नुपर्ने, भर्सक तपाईँहरूलाई देखाउने कोसिस गर्छु होइन। अब दुःख खबरहरूमा के गर्नु यस्तै हो गाइस है। अब मेरो चाहिँ अब साथी ब्रो भन्छु म होइन, रुजन अब साथी जस्तो, त्यसै कारणले पनि अब सम्झना अन्तिम म चाहिँ आज मैले भ्लग क्याप्चर गर्न आँटेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला।
यो उठाएर यहाँ राख नि त।
अब यसो गर्नु
उठाएर यहाँ राख्नु नि, यतिकै बाँध्ने अरे क्या।
उघार न, सबैले हेरौँ न, फर्लाको उघार न, नडराइकन सबैले हेरौँ न।
अगाडिको ठुली पछाडिको
छोइदिनु चाहिँ भएन हो तपाईँहरूले। परबाट हेरिदिनुहोस्, नछोइदिनुहोस् न, त्यति हो हाम्रो संस्कार हो, नछोइदिनुहोस्।
खसेर पस्नु पर्यो।
त्यो सेर्की चाहिँ सिस्टर हो, दिदी हो, उहाँ सेर्की चाहिँ सेतो
एकछिन यहाँ राखेर
माछा मलाई आएन त। भरे परेर हुन्छ क्या, पर हो क्या, पर भरे परे सागरमा हुन्छ
त्यसो भए चढाउन त्यहाँ
चढाउनु न, भरे सागरमा।
पहिला अनि बाबु पछि।
नानी आँसु चाहिँ नपार है।
आँसु नपार।
आएर बनाऊ न फोटो। आएर बनाऊ न, आएर बनाऊ,
हाम्रो कर्मले जम्मैले भेटेको।
सक्नुभयो? सक्नुभयो सबैले?
के अरे अन्त अब फर्केर आउँदैन भने दिदी आएको थियो नि सानो भेट्न, दिदी आए बाबुले छोडेर गयो।
रमेश।
कनेक्ट भएको उसको प्राण गयो एकचोटि। उसले छोरीले भाउजूले मैले बोलाइराखेको छु, त्यो छुटाउने बेला अक्सिजन फेर्ने बेला चाहिँ उसलाई हामीले मसँग छ पैसा अनि मैले छोरो छोरो भने उसले रोजन रोजन भन्यो, भाउजूले के भन्यो थाहा छैन। तर हामीले एकअर्कामा हामीले बोलाएको उसले बोलाउनु उसले बोलाएको सुनेको छैन। ऊ हजुर हजुर भन्यो, तिनचोटि हजुर भन्दा ऊ गयो। गएपछि डक्टरले मलाई बोलाएर साइन गर भन्यो। उनीहरूले लेखेको साइन गर अनि ट्युब
पक्रिनु।
तपाईँले पनि लगाइदिनु।
जोडिदियो। मलाई उनीहरूले घाँटीमा खोल्ने भन्यो, घाँटीमा खोल्न चाहिँ भोलि एकपटक त्यसो भन्दाखेरि उसको प्राण गएको भएकोले उसलाई डिस्कनेक्ट भयो क्या।
यहाँ छ बाबा मेरो। बाबै लगाइदिनु। यहाँ पैसा सजिना छ मेरो।
पछि सिटी स्क्यान गर्दाखेरि उसको मुटुको धड्कन र दिमाग चाहिँ टिपी दिएन कि। हामीले बोलाउँदा ऊ कन्सियस छ, यसो गर भन्दा उसो गर भन्दा सबै गरेर, तर सबै आँखा चल्यो कि। त्यसो भएकोले डक्टरले नै गरेको हुनाले डिस्कनेक्ट भयो। अनि स्वेलिङ भइदियो, अलिअलि हात स्वेलिङ छ होइन, अहिले त घटेको छ। अनि उसको अलिकति ब्लिडिङ भयो। ब्लिडिङ हुनुको कारण चाहिँ के हो भन्दाखेरि त्यो मुटुले माथि दिमागमा पठाउनु पर्ने रगत पठाएन, खालि त्यो मुटुले माथि नतानेपछि त्यो तलैबाट आयो कि।
पम्पिङ चाहिँ मिलेन, ब्यालेन्स सर्कुलेसन।
त्यो भएको कारणले अस्ति एकचोटि निकाल्न लगाएर हामीले 15 दिनको दिन निकाल्यौँ। उनीहरूले 12 दिनभन्दा राख्नु भएन भने त्यतिखेर ब्लिडिङ भएको थियो। यथार्थ कुरा भन्नुपर्छ खासमा भन्दा तपाईँहरू सबै दाजुभाइलाई होइन। ऊ अहिले चाहिँ खालीको उ गरौँ, भोलि भएन भनेदेखि पछि रहनु होइन हुनुपर्ने चाहिँ हामीलाई चाहिँ लागेको छ।
खाली नै हुनुपर्ने हजुर, खाली नै हुनुपर्ने।
त्यस्तो छ।
गरौँ अब अहिलेलाई तपाईँको खानेको सिस्टम राख्नु
अनि कचेरा
सिरियस हुनुपर्छ अनि अब हामी अब त्यसको कारणले गर्दा अब भोलि सल्लाह गरेर अब दाइ यो रहेको के छ अरे? माना चामल
अब माना चामल
चामल खोल्नु, बाकस खोल्नुपर्छ, बाकस खोल्नुपर्छ,
यो कहाँ हो यो चाहिँ?
बाकस अब त्यो काटी हानेको होला, काटी हानेको छैन भने लगाइदिनुहोस् छातीमा।
छैन
ल
छातीमा लगाइदियो त्यो चामल चाहिँ।
ल।
अलिकति अनुहारमा हेरौँ न हौ। अनुहारमा हेरौँ न सबैले।
माला चाहिँ निकालौँ है।
त्यो गाँसमा फुकालौँ।
हजुर होइन लाउने माला निकाल्नु त।
अनुहार हेर्ने हो। त्यो माला निकाल्नु बाहिर, माला निकाल्नु बाहिर,
भान्जा माला निकाल्नु बाहिर,
माला निकाल्नुपर्छ सबै,
माला निकाल्नु बाहिर,
यहाँ अनुहार हेर्दा भइगयो नि, किन त्यो माला
माला निकाल्नु न।
माला सबै निकाल्नु।
बाहिर निकाल्नु माला।
यता माइला,
ल ल छोप्न अब, छोप्नु ल अब।
लु छोपिदिनु अब है। यहाँ भित्रको के छ
पुरा ढाक्देऊ ल, म जाने रहेछु त्यो पुरै।
मजाले
एउटा
यो जुत्ता के होला यो चिम्टीहरू नानीहरू
माया बाहिर।
राम्रो ठाउँ जाऊ, राम्रो ठाउँ बस है।
छोडिदिनु छोडिदिनु।
होइन, अरू केही छैन।
ल ल
च्याङहरू त खोलिदिनुहोस् है।
ल
नडराऊ, नडराई बस ल।
आमा ढुङ्गो होइन, अब एकछिन ल। माउ ढुङ्गो राखेको
त्यहाँ त ठिक भन्नुहोस् न।
यो उहाँको छ नि, यो चाहिँ यस्तो जग्गाबाट ढुङ्गा झर्छ यहाँ। यो तल कता राख्नु, तल पर राख्नु, यहाँ ढुङ्गा झर्छ अब।
ढुङ्गा त उताबाट झार्नुपर्छ नि,
तल्लो छेउमा हात
यहाँ छेउमा राख्नु अनि सार्दै ल्याउनु,
तर आउनुहोस् है,
ल्याउनु तल्लो छेउमा।
सार्दै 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 ल्याउनु है।
यता उताबाट यता फर्लेक्क
बिस्तारै राख्नु, सर आउँछ।
बाँसमा गएर सिप ल्याउँ।
घोप्टे बनाउनु पर्छ।
यता फर्काउ न
उताबाट यता गर्दा यहीँ झर्थ्यो।
कति सकिदेखि पर लागेर
पल्टाएर सर आउँछ नि यहाँ त।
बिस्तारो है, क्रमशः है, आस्ते
चिप्लो एक्लै सक्दैन हौ।
ओ जेबी दाइ, यहाँ टेक्नु हुँदैन है।
आस्ते सार्दै ल्याउने है।
अलिअलि सार्दै सजिलो
बाँस लगाएर अब घिसाउनुपर्छ के।
हाते छै, हाते छै।
ढुङ्गा यो
माथामा लाउने कहाँ
दाइ बाँसमा टेक्नु है।
त्यो लैजाऊ है पहिले, त्यो लामो
तलको
कति राम्रो काम गर्छ सजिलो सजिलो भयो, सजिलो।
झार्दिनँ।
अब यो लाउनु,
यताको सानो लाउनु न,
लाउनु त यहाँ यो अरूले अर्को लु हिसाब किताब दिनु है मलाई।
अर्को सानो केटी हुन्छ क्या तपाईँ
हुन्छ।
छैन
माउ ढुङ्गा पुग्दैन क्या त्यसमा।
ल त माउ
हात भइहाल्छ पाँच।
एउटा लामो देखिरहेको थिएँ मैले त्यहाँ, उता
सानो एउटा चाहिन्छ यहाँ,
चारवटा भयो। अब एउटा
छ उता
चारवटा मात्रै भयो।
जोडौँ त,
सानो लामो
त्यो
सानो लामो
लामो खाले सानो
त्यो ठिकै हुन्छ,
नमुना बनाउँ त। त्यो भतिज आँट्छ।
हजुर यो आँट्छ चाहिँ
हुन्छ हुन्छ, त्यो ठिकै छ।
बस त्यहाँ
पल्लोमा ठ्याक्कै हुन्छ यो। छोड्नु है, पट्याक्क भाँच्यो भए त खुट्टा त
एक्लै सक्दैन, दुईजना ल्याउन, दुईजना
हात हुन्छ है फेरि।
यी माथिबाट हिँड्दा हुन्छ, तलबाट हिँड्यो भने भत्किन्छ।
यो माट्ने रहेछ त, अलिकति खन्नुपर्छ।
यो माटो अलिकति खनिदिनु त उतो लामो कोदालो कहाँ भर्छु
चपरा ए सबै माथि लगेर थन्काइदिएछ, उयो साइडमा राख्नु नि। ए त्यो तलै पर्दैन के दाइ, खै हुन्छ होला।
मटी दिन आउनुहोस्, एकछिन पर्नुहोस्, मटी दिन्छ है। अब
घरको आउनुहोस् है पहिला घरको।
घरको मान्छेले मटी दिनुहोस्,
आउनु घरको मान्छे पहिले दिनु त
ल मटी दिनुहोस् है तपाईँहरूले पहिला। देब्रे हातले तिनमा फेरिदिनुहोस् न।
तिनचोटि होला होइन? कि तिनचोटि?
अब तपाईँ दिइसक्नु भने बाहिर निस्किनु। सबैले माथि
भान्जा भिडियो गरिदिइराख्नु
क्रमशः दिनुहोस् है मट्टी।
त्यहाँ चपरा कहाँ छ दिनु पर्यो?
सबैले मान्छेले नराख्नुहोस् है।
मजाले, म मट्टी दिएर आउँछु नि।
चपरा लामो पिउ भएको छ।
ल अब गाह्रो दिनेले शीतल मान्छेले गाह्रो दिनुहोस् है,
माटो हालौँ पहिले अब।
गाह्रो दिनुहोस् न शीतल मान्छेले। यसो यो बाँच्दै नलाग्दा अब झडक्कै ढाक्ने हो।
ल ल ल रमेश
रमेश त्यहाँ दुलो छ हौ, त्यो दुलो पुर्दैन।
सानो छेस्का हालिदिनु।
हो त्यहाँ।
दाइ, हामी गएर केस काट्दै गर्छौँ होइन, जुत्ता यहाँ अन्त यसो हल्का त पारिदिनु ल है, पातलो दाइ।
एक सौ माटो लाउन।
राजेश होइन अब केस हामी काट्नु यसो यहाँ हल्का पारिदिनु तिमीमा पर जाऊ टुकटुको लागि हो।
कोदालोले माटो फुट्यौँ अब।
त्यो ढुङ्गा माथामा राख्नु अब। माथामा त हाल्नुपर्छ हुन्छ।
सल्लाह गर्दा नि भयो।
यो डोरी त लानेहरूलाई होइन,
पर्दैन, त्यो लगाइदेऊ न, कसले लाग्छ
उ त्यहाँ पर काका।
त्यो भुइँमालाई पुरा बनाएर राखिदेऊ न।
अब त्यहाँ अगरबत्ती होला नि, बाल्ने अगरबत्ती छैन।
छैन।
यहाँ छ काका।
यहाँ राख्नुहोस् न पहिला उहाँ राख्नुहोस् अनि त्यहाँको हेर्काइदिनुहोस् न।
छरिदिनु सबै।
त्यो सबै छरिदिनु।
हो, त्यो परेपछि भइहाल्यो। हजुर, ल जाउँ अब। कोदालोहरू।
अहिले चाहिँ अन्तिम संस्कार पनि दिइसकेर अहिले चाहिँ हामी फेरि यता घर फर्किसकेको छौँ। सो त्यही हो, अब ब्रोको मेरो भतिज पर्छ होइन, उहाँको आत्मा शान्ति पाओस् भन्दै भन्न चाहन्छु। भान्जा साथमा छ, भान्जा हेलो गरिदिनु। भान्जा खतरा छ भान्जा, ज्ञानी मलाई चाहिँ पर्खेर बसेको चाहिँ अहिलेसम्म।
भइकान्छ अब यता त पनि हुनुहुन्छ।
कटफटको कुरा छैन यहाँ, चोखिने कुरा छ हाम्रो पनि।
हस्।
होइन, त्यहाँ कहिले यहाँ होइन।
यो चाहिँ यहाँ लडिन्छ भनेर अहिले थाहा पाएको।
उ त्यो बोतल चाहिँ झिक्नु त अङ्कल, यसको राख्ने आइडिया अर्को खाले छ के।
ऊ उहाँबाट शुक्रबार आएको, शनिबार आइतबार माताकोमा जाने भने एउटा माताकोमा लिएर गयौँ, छोरा लिएर गएको, रिपोर्टै दिँदैन।
उ त्यो बोतल झिक्नु त, उ त्यो बोतल पछाडिको कुर्सीमा हालिदिनु त। त्यो अहिले भरे मान्छे आएको बेला त्यो कुर्सी जाँदैछ के, यता कुर्सी भनेको त्यता टेबल हो।
रिपोर्ट बिगारेछ। पहिला त रगत एकातिर, त्यो लेखेको कागज अर्कोतिर भएछ।
यस्तो बनाएर राखिदिने क्यामेरा।
आधी घन्टामा दिन्छु भनेर भन्यो डक्टरले, मतलब त्यो रिपोर्ट त्यो टाइप गर्ने एउटा अलिअलि त पढेको होला, तर पढ्नै नजान्ने कि इङ्ग्लिसबाट 10 जनाको नाम भन्दा 5 जनाको बिगार्ने थियो,
यो थन्काउनु पर्ने छ यसको बिर्को भुइँमा हो। नबस्ने नबस्नु माथि टेबलमा धेरै आयो।
रिपोर्टै दिएन।
दैव पनि कति निष्ठुरी, भगवान पनि कति निष्ठुरी। हेर्नु न, अब छोरा गएर अब बाउ शोकमा बस्नु परेको छ। कति अब पीडा होला, कति मन दुख्छ होला बाबुआमाको है, जन्माउने बाबुआमाको कति अब गाह्रो हुन्छ। सबैलाई गाह्रो बनाएर जानुभयो रे मेरो ब्रो, मेरो भतिजले। सबैजना अब दुखी छौँ है, के गर्नु, यस्तै छ अब दैवको लेखन त भनेर त अब चित्त बुझाउनु पर्छ है। सो त्यही हो, अब म चाहिँ बिहान अब नुन तेल छोएर एकचोटि बिहान त्यहीँ बसेँ, अनि नुन तेल छोएर म चाहिँ अहिले घर आइसकेको छु। र सानोमा कति खेल्थ्यौँ रमाउँथ्यौँ है धेरै। मेरो पनि क्या अब त्यो भ्लगमा मैले बोल्नै सकिनँ क्या, टक्क अब देखाएँ मात्रै यस्तो फेरि पिल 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 आँसु, मन कटकट खाइरहेको अब सबैजना है रोइरहेको, मन त्यस्तै मन दुखो। सँगै अब खेलेको पहिले है हामी रमाइलो गरेको, अहिले त्यस्तो लास बोकेर आउँदाखेरि त एकदम नमजा भयो। एम्बुलेन्समा टक्क म बजारमा जाँदै थिएँ, ट्याक्क भेटेँ अनि एम्बुलेन्समै गएँ। बाटो फेरि एकदम खतम थियो, जे पानी परेको फेरि एकदम जसो तसो पर ठेलेर ढुङ्गाहरू लाएर माटोहरू लाएर बल्ल तल्ल पुऱ्याएँ। त्यहाँदेखि बाटो के गर्नु अब, यो मान्छे बिमार पऱ्यो भने के गर्ने, गाउँघरमा त्यही समस्या छ। अब नेताहरू कुरै नगरौँ, त्यो चाहिँ अब बनाइदिनु पर्यो। तपाईँहरूले यदि भिडियो हेर्दै हुन्छ भने अब वडा नगरपालिका मिलेर जसरी भए पनि अब त्यो चाहिँ रोड चाहिँ साधनको लागि चाहिँ बनाइदिनु होला भन्ने अनुरोध गर्दछु। र मेरो ब्रोलाई रेस्ट इन पिस, स्वर्गमा बास होस्, तिन चोलामा पितृमा बास होस्। वास्तवमा म भ्लग भिडियोहरू चाहिँ किन यस्तो बनाउँछु भन्दाखेरि अब हेर्नु, अब मैले पहिले सँगै ब्रोसँग बसेर भिडियो बनाएको त्यो अहिले हेर्दाखेरि कस्तो रिमेम्बर होइन, याद आउँछ गाइज होइन, सम्झना हुन्छ। त्यसैले म यस्तो भ्लग भिडियो बनाउँछु होइन। अनि मेरो पहिलेको भिडियो पनि हेर्न सक्नुहुन्छ, ब्रोसँग मैले भ्लग बनाएको थिएँ काठमाडौँ जाँदाखेरि, हेर्न सक्नुहुन्छ। यी म र ब्रो सँगै गफ गरेको। अनि रे नानाको छोरीको, नानाको छोरी के पर्छ, भान्जी परेन?
मान्छे
अनि भान्जीको छोरीलाई के पर्यो, नातिनी पर्यो नि त।
बाजे बोजू हो है तिमीहरू।
अनि सुन्नु न, अनि के अरे उतापट्टि के अरे, अनि भान्जीको आमा बाउलाई त सम्झी भन्नुपर्ने छ नि त, सम्झी उतापट्टिको
सजिन बर्थडेको पार्टी खाऊ न।
बर्थडे सिद्धो नानी।
मासु भात
बोरोले त बोरो जस्तो यस्तो ज्ञानी भएन, बोरोले केही मागेछ, म आइदियो खुसी छ हाम्रो बोरोलाई।
म खुसी निक्लिहाल निक्लिहाल।
ल यार बोरो हेर्नु न, के गर्नु खोजेको मलाई बोरो?
गाउँमा त मासु भात पाएछ बुढोले केक किन नकाटे है।